हर्क साम्पाङको लागि म सानो देश नभए पनि इन्डियाबाट छुट्टीमा आएको म जस्ट 2 महिनाको लागि। हर्क साम्पाङलाई जसरी हुन्छ मेरो फ्यामिली परिवार, तर म अरू श्रमदानमा नआए पनि हाम्रो सोसाइटी मिटिङ भइसकेको छ। भोट चाहिँ माटोलाई हो, जसले जे भने पनि जति मेरो ससुराली हुनुहुन्छ, मेरो सोसाइटीमा हुनुहुन्छ, भोट चाहिँ माटोमा हो। भोटकै लागि 2 महिनाको छुट्टीमा आएको छु, डाक्टर पनि म गएको छुइनँ। अन्तिम विकल्प भनेकै हर्क हो, अरू कसैले केही गर्नु सक्दैन। तपाईँलाई के कस्तो लाग्छ? र हर्क साम्पाङलाई हामी कदापि भोट दिएर हामी जिताउनेछौँ र यसको लागि जसले जे भयो भने हाम्रो लक्ष्य पुरा नै गर्नेछौँ।
ल, हाम्रो नानाले चाहिँ ल्याउनु भएछ। ल। जय माटो। नमस्कार।
नमस्कार।
तपाईँको नाम?
सबैजना, मेरो नाम विष्णु कुमार राई हो। मेरो नाम विष्णु कुमार राई हो।
हजुर।
घर लक्ष्मी झार।
हजुर।
आज म उर्लाबारीमा श्रमदान गर्न आउँदा धेरै खुसी लागेको छ। उर्लाबारी नगरपालिका राधिका छेउ होइन, राधिका जस स्कुल छेउमा आउँदा अलिकति तपाईँहरूलाई के कस्तो लाग्छ, यसको लागि म धन्यवाद दिन चाहन्छु।
तपाईँ इन्डियाबाट काम छोडेर भोटकै लागि आउनुभयो?
यसको लागि देश आफै बनाऊ, यो भ्रष्टाचारलाई हामीले एकदम यसको लागि चाहिँ अन्त्य गर्ने हो कि अब चाहिँ।
अब अन्तिम विकल्प हर्क।
र मलाई एउटा गुनासो के छ भने गङ्गा खरेललाई पनि जिताइयो। यसमा मैले अलिकति चुहाएँ। गङ्गा खरेलले चुनावको बेला घर दैलोमा आयो, त्यसकारण अहिले हामीलाई चिन्दैन, त्यसलाई हामीले भोट दिएर जिताएको हो कि होइन? अब त्यसको लागि पत्ता साफ गर्ने उर्लाबारीमा, त्यसको लक्ष्य मेरो चाहिँ हो। अरू हामी एक हातेमालो भएर जानुपर्छ। जय श्रमदान, जय माटो।
जय माटो।